So hello, namaste to everyone. Welcome to my new vlog. र आज के को भ्लग छ भन्दा it's all about म चाहिँ हल्का 3-4 दिनको लागि ट्रेकिङ जाँदैछु। सो यहाँदेखि कता हुन्छ घोरेपानी, टाढापानी अनि लाइक घान्द्रुक हुँदै we got one guest from युएसको एकजना छ फरेनर र गोर्खे मामा छ। र it's my first time भनौँ न जानु पऱ्यो, कस्तो हुन्छ एक्सपिरियन्स भनेर चाहिँ ट्रेक जान लाग्यो। Let's see बाटो बाटोमा के देखिन्छ, I'll show you up.
Right, because I won't be traveling very much probably for the next 20 years. So this is like my 30 country 31. So a combination of a nervous system syndrome called fibromyalgia, and it's stress based. So with everything in the pandemic,
This
oh, super glow party beach.
So अहिले चाहिँ हामी चाहिँ बनठाटी आइपुगेको छौँ। बनठाटीको यहाँ jeep station. So from here हामी चाहिँ माथि उक्लिन्छौँ। 2-3 घन्टाको यात्रापछि माथि पुगेपछि चाहिँ म तपाईँलाई देखाउनु मलाई कुन ठाउँमा पुग्छ भनेर I'll show you up in video. So यहाँदेखि चाहिँ पोखरादेखि यहाँसम्म चाहिँ जिपमा आयो। अब जिपदेखि चाहिँ हाम्रो चाहिँ यहाँदेखि चाहिँ पैदल यात्रा चाहिँ सुरु भयो। बनठाटीको जिप स्टेसन यस्तो छ र यो चाहिँ हाम्रो रेस्टुरेन्ट छ, एलिना गेस्ट हाउस। र यहाँदेखि हिँड्ने बाटो सरासर माथि जङ्गल। Yes, I speak Hindi and English only and Nepali.
Which languages do you speak? You don't speak Nepali?
Yeah, I speak Nepali.
Oh, okay.
Nepali, Hindi, English. So we are on the way to Ghorepani.
Also in India, I carried the heavy backpack.
So we got Danny over here.
Now I just
We got Gorkhe Mama over there.
I put it in the
अब यहाँबाट चाहिँ तिनजना चाहिँ सरर गइन्छ। 4 दिनको ट्रेक, let's see, रमाइलो हुन्छ। We gonna have fun over here. So on the way to Ghorepani, यहाँबाट सरर अब चाहिँ वकमा हिँड्दैछौँ हामी। I think हाम्रो लागि चाहिँ 2 घन्टा तर फरेनरहरू आउँदाखेरि चाहिँ I think it takes 2.5 घन्टा 3 घन्टा जति लाग्ला। So this is the starting of Ghorepani, way to Ghorepani लेखिएको छ यता। ठिक छ, टक्क 4 दिनको हाइक, 3 दिन 3 डेज 4 नाइटको रमाइलो हुनेवालामा छ। र दामी हो यो ठाउँमा आउँदा र चिसो वेदर भएछ न होइन, चिसो चिसो वेदर दामी भएछ। I hope पानी चाहिँ नपरोस्, अरू चाहिँ जेसुकै भयो भने होस् होइन, तर पानी चाहिँ पर्नुहुन्न। सो घोरेपानी जाने बाटो दामी रहेछ। लहरा यो सर आएको। अघि त्यहाँ साइडमा बाँदर देखिएको थियो, बाँदर के क्याप्चर गर्ने है। सो बिस्तारै बिस्तारै हामी यसरी हिँड्दैछौँ। ल यहाँदेखि चाहिँ हाम्रो चाहिँ उकालो चाहिँ सुरु हुन्छ सर भरेर। अब यहाँदेखि चाहिँ टनाटन उक्लिन पर्ने हुन्छ, तर रमाइलो यसमै छ होइन। पोखरामा आनन्दले कति देर बस्ने, अलिकति बडीलाई नै ठ्याक्क फिजिकल एक्सर्साइज चाहिएको हुन्छ। सो that's why mind पनि फ्रेस हुने होइन, बडीलाई पनि अलिकति रिफ्रेसमेन्ट चाहिएको थियो। That's why trekking आएको 3 दिन 3 नाइट 4 डेजको अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ। र भर्खर चाहिँ उकालो चाहिँ स्टार्ट भएको छ, अब कतिको थाकिन्छ हेरौँ। हो, सो मामा र ड्यानी चाहिँ आउँदैछ, म चाहिँ अलि अगाडि आएर चाहिँ बसेको। सो बिस्तारै हिँड्दैछु छोरी। So do you like the bridge, Danny? This is a handmade bridge.
Terror, terror.
So बाटो चाहिँ यसरी कोही कोही ठाउँमा पहिरो गएर छ, ठिक छ अनुमा आउन हल्का फुल्का हिँड्दैछ। अलिकति पहिरो गएको भएर बाटोहरू चाहिँ अलिकति बिग्रेको छ। यहाँ जस्तो बाटो रहेछ, ठिक छ हिँड्दैछ। तल खोला छ, खोला चाहिँ ड्याममै पुऱ्यो रहेछ। हो, ठुलो गयो रहेछ पहिरो है। के हो गयो यहाँ माथि बाटो बनाउनु लाग्यो? ए माथि कहाँको बाटो बनायो? पिच बाटो अब ए रोड बाटै? ए सरी, पहिरो गएको भनेको त माथिबाट बाटो रहेछ, अनि सब ढुङ्गाहरू फालेको। अब घोरेपानीसँग अनि बाटो जाने भयो त्यो ट्रायल त के मजा भयो नि मामा, होइन र? अनि यो ट्रायल पनि सकिन्छ त, तर गाउँलेहरूको लागि ठिकै होला, तर एडभेन्चर गर्नेहरूको लागि त यो ट्रायल सकिएपछि सकिएन, होइन र? यस्तो छ है, खोला पुग्रिएको छ। डेनीलाई चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था। यहाँबाट हुँदै माथि हुँदै जाने हामी। साथीभाइहरू टक्क भारी बोक्दै घोरेपानी यता हिँड्दैछ, जङ्गलको बाटो। तर थाकिँदो रहेछ, लाइक त्यति साह्रो बानी चाहिँ छैन, तर पनि ठिक छ, रमाइलो भइरहेछ। त्यता नि यो बाटो खन्ने के केले गर्दा यस्तो बाटोहरू चाहिँ अलिकति कोही कोही ठाउँमा बिग्रेको रहेछ, तर ठिक छ। अनि जङ्गलमा हिँड्नुको छुट्टै मजा, एकछिन थाकिन्छ, एकछिन रेस्ट गऱ्यो, चिसो हावा, पानी, मूलको पानी जहाँ खायो त्यहीँको दामी मिठो चिसो है, फ्रिजको भन्दा चिसो छ भने बबाल। More to go. गदाहरू आएको छ। सामान छोडेर आएको है कि मान्छे? सामान छोडेर है। सो हामीहरूले भाले ओडार भन्नुमा, भाले ओडार नाङ्गे ठाँटी होइन, नाङ्गे ठाँटी भाले ओडार भन्दो रहेछ। दुईवटा नेम रहेछ, एउटा पुरानो नाम, एउटा चाहिँ नयाँ नाम। नाङ्गे ठाँटी भनेर चाहिँ लेखेको छ यहाँ। 2430 meter यो अन्त सी लेभल रहेछ। यहाँबाट घोरेपानी 1 घन्टा 30 मिनट, घान्द्रुक चाहिँ 8 घन्टा 30 minute रहेछ।
Kind of bad because I'm walking around looking at them and they're like, "You're gonna eat me?"
हिँडेर गयो भने भैँसीहरू छ,
I'm like, I'm the vegetarian one.
कुरा गर्दैछ नानीसँग।
Yeah, maybe
It's like doing something to my mind.
So till so far it's good.
if you like momos and buffalo,
15-20 minute हिँड्यो, फेरि 5 मिनट रेस्ट लियो, 15-20 मिनट हिँड्यो, रेस्ट लियो, दामी हुँदैछ। यहाँ के छ हौ, गाजर रहेछ, मजाले रोपेको,
They're so cute though. I don't know. I don't feel so bad
also you like to
कुकुर सुतिरहेछ।
eating them, huh?
stay.
Sir र यहाँबाट गएर नाङ्गे ठाँटी, there we got lots of restaurants, बस्ने ठाउँ, खाना खाने ठाउँ। So Danny and Mama is moving down, दुईजना
I like to play.
तल झर्दा आएर यिनीहरूलाई अलिकति गाह्रो हुन्छ। सो राइट now हामी चाहिँ नयाँ ठाँटीको welcome sunlight भ्यूमा खाना खान रोकेका छौँ। It's been like almost डेढ घन्टा लाग्यो होला, खासै 1 घन्टामा आइपुग्नु हो, तर पनि 1.5 घन्टा लाग्यो हामीलाई भनौँ यहाँ आएर। अब हामी चाहिँ लन्च ब्रेक, र मामाले यहाँ डेनीसँग गफ गर्दैछ। सो मामा कति घन्टा, 1.5 घन्टामा आयो होइन? 1-1.5 घन्टा यहाँ 1 घन्टामा यता आइपुग्यो होइन?
अब 1.5 घन्टा। अब 1.5 घन्टा यहाँबाट बिस्तारै।
हौ मेनु हेर्दैछ। के खाने मामा हामीले?
दाल भात।
दाल भात, सिम्पल दाल भात खाऊँ होइन। ठिकै छ, रमाइलो छ यहाँबाट। अब 1.5 घन्टा सर सर बिस्तारै 15 मिनट 15 मिनट हिँड्यो, रेस्ट गर्दै हिँड्यो भने त मजाले पुगिँदो रहेछ।
Probably gonna get noodles.
You can say
तर यहाँ चाहिँ पोखरामा चाहिँ गर्मी छ, यहाँ चाहिँ जाडो हुँदो रहेछ। सायद पसिनाले भिजेको टी सर्टहरू झन् खोल्दा आएर त आम्मामा लास्ट चिसो हुँदो रहेछ।
Probably get veg fried noodles.
some veg fried noodle,
Yeah. But then I don't think it has any protein.
not chicken fried noodle, not chicken or mutton.
के खान्छ, noodles खान्छु भन्दैछ। चाहिँ माथि घोडाहरू रहेछ, बस्ने ठाउँ
Maybe. I've been eating the veg one a lot because my stomach, but maybe I should eat the chicken because I need some protein.
Tonight in the evening, dinner,
भाइ छ।
Yeah.
no problem.
Yeah.
So you want eat noodles?
Yeah. I think I'm gonna eat noodles.
No dal bhat, right?
Veg
No, no dal bhat.
Now you can eat noodles also.
fried noodle and then tea, coffee,
Yeah. The ginger lemon tea, I think.
ginger lemon tea.
Yeah.
Ginger lemon tea right now with food.
Right now it's good, yeah.
That's good if you take ginger lemon first and after that you can take the noodles.
Yeah.
So how do you feel so far?
Pretty good actually.
Pretty good.
A little sore, a little tired, but like feels good to be like in the fresh mountain air and like moving.
Yeah. Good time. Yeah.
So I just have to like pace myself.
Yeah.
Definitely getting more tired now.
Yeah.
Yeah.
Now I think just 1.5 hour more to go, then we'll अब chill time to rest.
Yeah.
माग्यो त
Yeah.
With honey or without honey?
Fanta.
With honey.
With honey.
Yeah. Yeah.
So अहिले चाहिँ आएर टाकुरा जुस खाइँदैछ हामी चाहिँ, ओरेन्ज टाकुरा जुस रहेछ। आफ्टर लङ टाइम पोखरामा चाहिँ टाकुरा जुस खाइएको थिएन, यता आउँदा चाहिँ मजाले खाइयो जुस, रमाइलो।
Thank you.
So then is also having Takura juice.
Yay.
You can taste and tell how do you feel.
Ah, I can make a mess is what I can do.
Yeah, it's not the Fanta, but
Oh, it's good.
you liked it?
It's kind of like Kool-Aid.
Yeah.
It's like Hi-C or something. Yeah, I think that would be the closest equivalent. Yeah, like Tang or something.
Like Tang, yes, similar to the Tang, but I think Tang is more tangy than this one is.
Yeah, yeah, tangy. Yeah, this one's more sweet.
Yeah.
Yeah.
So ट्रेकिङमा आउँदा र अलिकति गाह्रो पऱ्यो भने टक्क घोडाहरू पाइन्छ, घोडामा चढेर चाहिँ जाने। अब घोडे पनि जाने हो तपाईँहरू है, टक्क लाएर भोलि अनि घोडामै पुनिल, ठिक छ।
Oh, there's
So over here then is having noodles. यहाँ आएको माथि आएको त अलि भनौँ न अघि हिँड्दा चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ अलिकति चिसो भइरहेछ। नयाँ ठाटीमा आएको, अघि चाहिँ पसिनै पसिना भइरहेको थियो, अहिले चाहिँ पसिना भनौँ न बग्न चाहिँ उस भयो, अनि बडीको टेम्परेचर पनि कुल डाउन भएर होला अलिकति जाडो फिल भएछ। अनि हुस्सु पनि लागिरहेछ है, cloudy weather is being cloudy, त्यही भएर होला। पानी चाहिँ नपरोस् भन्छु, त्यही हो, पानी नपरेसम्म हामी चाहिँ अब 1-1.5 घन्टामा चाहिँ पुगिहाल्छ माथि। त्यो एउटा होटलमा गएपछि चाहिँ rest रहेछ।
He's lonely. He says, "Come play with me. Give me more food."
You can give a little bit of food. There is a horse in upper side. So यता ठ्याक्क आएको, यता भित्र चाहिँ यो बोर्ड देखेँ मैले, उल्लेरी होटल म्यानेजमेन्ट कमिटी। यहाँ चाहिँ उल्लेरीको यो होटलहरूको नम्बरहरू छ है। तपाईँहरू यदि आउँदाखेरि चाहिँ केही समस्या पऱ्यो भने होटलहरूको लागि यहाँबाट चाहिँ नम्बर चाहिँ लिन सक्नुहुन्छ। बनठाटीको छ है, नागेठाटी अनि तलपट्टि छ। योबाट चाहिँ ठ्याक्क तपाईँहरू फोन गरेर चाहिँ होटल म्यानेजमेन्ट कमिटीलाई पहिला प्रिबुक गरेर चाहिँ आउन सक्नुहुन्छ। यसो हेरेको यहाँ चाहिँ कस्तो नयाँ थरीको च्याउ हो क्या यो है, वन च्याउहरू होला यिनीहरू, यस्तो मजा मजाको छ, वनमा पाउने च्याउ टक्क सुकाएर सजाएर राखिएको छ। खतरा खालको रहेछ यो च्याउ झन् है, मजाको। तर यो च्याउहरू अब खान हुने खालको हो कि होइन त त्यो त थाहा छैन है। ट्याक्क डिजाइन गरेर राखिएको छ, मजाले सुकाएर राखिएको छ यो ठाउँमा चाहिँ। यो चिसो चिसो हुँदै आएको छ। ल चाहिँ अब चाहिँ जाडो भएछ, अब ज्याकेट लाऊँ भने फेरि एकैछिनमा हिँडेर जानुपर्छ, हिँड्दाखेरि चाहिँ अब फेरि बडी हिटअप हुन्छ अनि फेरि पसिनै पसिना हुन्छ। र यो माथि आउने पार्टमा चाहिँ के दामी हुन्छ भने यस्तो खालको चुलोहरू हुन्छ कि ठ्याक्क ततायो, अनि यो चाहिँ राप मजाले बस्छ, वरिपरि बस्यो, अनि यसको हिटले चाहिँ ठ्याक्क राप ताप्दै बस्न मजा आउँछ। त्यस तातो चाहिँ यसले दिन्छ माथितिर है, ट्रेकिङ साइडतिर, किनभने यहाँको वेदर नै एकदम चिसो छ, जाडोमा त एकदम गाह्रो, यो गर्मीमा त पोखरामा कस्तो गर्मी हुन्छ, यो ज्याकेट नलाइकन भेस्ट लाएर बस्थ्यो हिजो अस्ति होइन, आज बिहानसम्म भनौँ न गर्मी भइरहेको थियो, अहिले आउँदा र माथि आउँदा र लास्ट जाडो भइरहेको छ। तर ल चोप पानी चाहिँ नपरोस्, त्यही हो, माथि जान्जेलसम्म राम्रोसँग पुगौँ। अब धेरै छैन, it's been like 1.5 घन्टा, खाजा त खाउँ। I think noodles पनि पाकिसक्यो होला हाम्रो, भयो भयो ओके, हाम्रो नुडल्स सुप पनि भएछ। Let's go and eat noodle soup with साग होइन, दामी साग। सनलाइन भ्यू पोइन्ट रेस्टुरेन्ट, यहाँ पनि मजाले खाजासाजा खाइयो। अब म ब्याक टु वर्क होइन, टक्क झोला बोक्ने हिँड्ने, अब सरर लाएर हिँडिन्छ यहाँबाट। यस्तो भएर घुम्न आएछ भने ट्याक्क लाएर के नयाँ टाढीमा सनलाइट भ्यू रेस्टुरेन्टमा चाहिँ आइदिनु, हाम्रो दिदीको रेस्टुरेन्ट हो, फ्रेस फ्रेस खाना पाइन्छ यहाँ। टक्क लाएर तपाईँहरू आउनुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्। रुम छ कि छैन दिदी यहाँ? रुम पनि छ है, रुमहरू पनि रहेछ, खानाहरू पनि अभाइलेबल छ, तपाईँहरू आउनुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस्। Okay, so then you're ready now, ready to move on?
Yeah.
Pink लाली गुराँसहरूमा पिङ्क लाली गुराँस फुल्दैछ, दामी देख्दो रहेछ। नाङ्गे ठाटीबाट अराउन्ड 15 to 20 minutes हिँडेपछि ठ्याक्क बस्ने ठाउँ रहेछ यहाँ। जाडो भएको थियो, अहिले गर्मी भएर हैरान। अब एकछिन rest, 5 minutes.
What is this? Just a resting spot?
Yes, yeah.
दामी ठाउँ
Can we put rocks on it?
है, मजाको चौतारा।
Everyone writes their name on it?
Now I think you get heated up, right?
Probably, yeah. Probably a good idea. Huh? Oh, thank you.
गाह्रो छ। कस्तो दामी के रुखहरू, लहराहरू, दामी छ ठाउँ। सर चिसो हुँदै हिँड्दै बवाल छ, गर्मी पनि छ तर पनि एकछिन रेस्ट गऱ्यो, शीतल छ, खोला बगिरहेछ, दामी। लाइक अघि खाजा आएको ठाउँबाट अलमोस्ट 45 मिनट्स होला वाक भयो, शेष भयो है। यहाँ चाहिँ एउटा पोइन्ट आएको छ, also you out welcome to Ghorepani Punhil भनेको छ, सायद यो तल्लो घोरेपानी होला, हामी चाहिँ माथिल्लो घोरेपानीमा जान्छौँ। फाइनली तल्लो घोरेपानी आइयो, धेरै खुसी लाग्यो। हैट, गाह्रो हुँदो रहेछ ट्रेक नहिँडिराख्दाखेरि चाहिँ। Welcome to Ghorepani Punhil. So तल्लो घोरेपानीको gate, welcome to Ghorepani Punhil. So यहाँबाट चाहिँ हामी चाहिँ माथिल्लो भेगमा पुग्छौँ। हामी चाहिँ यहाँ तल चाहिँ बस्दैनौँ। यहाँ चाहिँ अनि पर्मिट लिने ठाउँ रहेछ, ट्रेकिङ जानेहरू लाइक फरेनर्सहरूलाई पर्मिट चाहिँ यहाँ देखाउनु पर्दो रहेछ। सो त्यहाँ इन्ट्री गरेर चाहिँ हामी चाहिँ माथि जान सक्छौँ। या टुरिस्ट पुलिस चेक पोइन्ट रहेछ यहाँ। इन्ट्री गर्ने यहाँ, ए यहाँ इन्ट्री गरेर। So finally we are at Lower Ghorepani.
Yeah.
Feeling good. Sir यस्तो छ, दामी छ त। हामी चाहिँ माथि पुग्छौँ। सो this is तल्लो घोरेपानी होइन म। यहाँको चाहिँ यो घरहरू चाहिँ बबाल रहेछ कि, राम्रो लाग्यो मलाई। यति घर बनाउनु पर्ने हो कि, बल्ल टुरिज्म एरिया आउँछ नि त्यो ढलान घरहरूभन्दा यस्तो घरमा बस्नु। सो यहाँ टुरिस्ट पुलिस छ, गेट छ यता। सायद त्यो सेतो लाली गुराँस हो कि यस्तो मजाले फुलिरहेको छ। दामी छ ठाउँ, वेदर दामी। इन्फर्मेसन बोर्ड यता छ। सानो रहेछ यहाँ चाहिँ बस्ती है, माथि चाहिँ उस छ टन्नै है। सो पहिला घोरेपानी चाहिँ यहाँ चाहिँ बिजी हुन्थ्यो अरे, अहिले चाहिँ माथि मुभ अन भएर धेरै जस्तो माथि जान्छ र जिप पनि आउँदो रहेछ माथि। सो it's easier. मान्छेहरू चाहिँ धेरै जस्तो जिप माथि नै लिएर आएर हाइक गर्नुको सट्टा सर्ट हाइक गरेर चाहिँ जाँदो रहेछ। घोरेपानीदेखि अनि पुनिल होइन म? ओके, मजाको घोडाहरू छ यहाँ। लाइक पुनिलसम्म जानको लागि। सो हामी अलमोस्ट माथिल्लो घोरेपानी आइसकेको छौँ, तर जति झन् नजिक नजिक गन्तव्य त्यति गाह्रो हुँदो रहेछ। थाकिने। भैँसीहरू चरिरहेको चाहिँ गाडी बाटो रहेछ, तर ठिक छ, अलमोस्ट आइसक्यो। सायद गाडीको बाटो चाहिँ आएको भए यहाँनिर आइपुग्थ्यौँ हामी, तर हामी चाहिँ तलको बाटो आयौँ। गाह्रो झन् जति नजिक त्यति पो गाह्रो हुँदै आयो। सो यस्तो छ घोरेपानीको बाटो, सबैतिर डेभलप भएर चाहिँ बिल्डिङै बिल्डिङ, बिचको बाटो लाइक स्वयम्भूको जस्तो स्तूपा रहेछ यहाँ घोरेपानीमा, दामी। दुःख गर्दा गर्दा थाकिँदै थाकिँदै हामी चाहिँ घोरेपानी आइसकेका छौँ र अन्नपूर्ण भ्यू लजमा चाहिँ आज हामी बस्छौँ। सो अहिले चाहिँ बादल चाहिँ लागेको छ, डुम्म छ, कसो पानी चाहिँ परेन भनौँ। सो धेरै लजहरू रहेछ, होटलहरू रहेछ सबै गल्ली गल्लीतिर। यता पुनहिल लज, यता फिस्टेल लज, यता धौलागिरी लज, फेरि उता अर्को धौलागिरी। र टुरिस्टहरू चाहिँ टन्न छ अहिले यसपालि चाहिँ, माथितिर नि छ, तलतिर नि छ। सो हामी बसेको होटल चाहिँ this Annapurna lodge. मामाले चाहिँ पहिल्यै चिनेको रहेछ, राम्रो छ त्यस। So this is the hotel हामी चाहिँ जहाँ बसिरहेका छौँ। सो अब एकछिन चाहिँ रेस्ट टाइम। सो हामी चाहिँ यहाँ हो।
चप्पल त चाहिँ।
So this is our room, ठ्याक्क छ। मामा र भान्जा कि कुन रुममा चाहिँ बसिन्छ, टक्क रिल्याक्स। अब it's time to relax guys.
Otherwise he'll be really tired.
त्यहाँ चाहिँ मामाले चाहिँ सिकाउँदैछ।
What?
So
Please filming us again.
हामी चाहिँ अहिले चाहिँ
We will be famous.
Okay. Tomorrow morning
Ghorepani आएका छौँ।
Yeah.
Ghorepani भोलि बिहान Punhil जान्छौँ।
we going to Punil, and then we come back here.
Mm-hmm. Rest a little bit.
Yeah, and then rest maybe 1-2 hours, and then after we take breakfast and we go to maybe before Banthanti in Deurali,
Yeah, 2-3 hours. Yeah, something like that.
मामाले यता सम्झाउँदैछ।
and then next day we stay in the
Yeah.
तपाईँको चाहिँ माथिको चाहिँ हिटर हो,
Tadapani.
and then we go to another day we go to directly to Pokhara.
माथि आएको चिसो लाएर खोकी लागेको रहेछ है। ठिक छ, यो आगो बालेको छ, it's like
Yeah, we go to Ghandruk and then we hike to Ghandruk and then we come
We take,
advance heater भनौँ।
back to, yeah.
आगो बाल्छ अनि टिन चाहिँ तातेर चाहिँ
We just maybe like eating or something and then
yeah, from Dang.
मजाले राप दिन्छ। अघिसम्म त्यति राप दिएको थिएन, अहिले चाहिँ मजाले राप दिएको छ।
come back to Pokhara.
Also,
so अरूलाई चाहिँ यत्तिको भनौँ न गर्मीयाममा चाहिँ त्यति जाडो होइन भन्छ, तर मलाई चाहिँ जाडै हुन्छ।
you can see in Ghandruk, you can see our, our culture.
like ज्यान चाहिँ अलिकति चिसो छ, That's चाहिँ खोकी
Yeah. Yeah, yeah.
Our culture
लागेको कारणले चाहिँ म चाहिँ
Because there's like museum and
in the place,
ग्यासमा तातिएर आएको छु।
stuff, right?
yes,
Yeah.
मामाले चाहिँ उता सम्झाउँदैछ।
Yeah. Yeah.
So we are having a good time र यता So आजको डिनर चिकन ट्याक्क स्टार्टिङ गरेको, भेज करी चिकन टक्क लाएर खाइछ विथ कालो दाल।
I would like that, yeah.
अब यो झ्याममा खाइन्छ अनि सुतिन्छ। मामा कस्तो खाना?
एकदम
बबाल छ होइन? Okay, so it's dinner time. टक्क लाएर कुखुराको मासुसँग भेजसँग हानिरहेको छ।
भयो।
म थोरै दिन्छु, थोरै हालिदिनु न। This is the last dinner. अब लास्ट डिनर च्याम्मा खाने अनि मामा
We have a good sleep.
कोठातिर सुत्ने। Good sleep. So finally हुन्छ, ठिकै छ।
जाडो उठ्छ यहाँ।
खानासाना खायो, मामा ट्याक्क लाएर अन the bed. यस मामा दामी भयो नि आजको होइन ट्रेक।
Hi. Eight.
अब छ्याप्प खाना आयो, अब छ्याप्प सुतिने होइन। सो खाना दामी डिनर खाइयो। सो अलिकति बिच बाटोमा चाहिँ कस्तो भन्दा खोकी चाहिँ लागेको थिएन पोखराबाट आउँदाखेरि, सबै कुराहरू ठिक थियो। तर बिच बाटोमा आउँदा आउँदा त्यो मूलको पानी मैले तपाईँहरूलाई भनिरहेको थिएँ भिडियोमा, एकदम चिसो क्या, मिठो पनि एकदम चिसो। अनि उताबाट ल्याएको तातो पानी सकियो, अनि बिच बाटोमा त्यही मूलको पानी खाँदै आएको त ठ्याक्क खाजा टाइमबाट खोकीले समात्यो। सो खाना खायो त्यस अब जिन्जर लेमन पानी खाँदैछु। I hope यसले चाहिँ काम गर्छ होइन। अब यो खाँदै अब ट्याक्क लगाएर अन the bed अब चाहिँ सुत्नुपर्छ, किन भन्दा भोलि बिहानै हामी चाहिँ मुभ अन हुनुपर्छ पुनेको लागि। So see you in next vlog. सबैजनालाई आस्ता ला बिस्तार। भोलिको नेक्स्ट भ्लगमा चाहिँ we gonna travel from Ghorepani to Poonhill. पुनहिलदेखि कहाँ कहाँ जान्छु, see you in next vlog. सबैजनालाई बाई।